सङ्घीयताले स्थानीय अर्थतन्त्र र सामाजिक विकासलाई अपेक्षित रूपमा बलियो बनाउन कतिको सकेको छ, त्यसले कतिको इफेक्ट पारेछ?
होइन, संहिताको कुरा गर्दा त आजभोलि रमाइलो के कुरा के छ भने तीन तहको सरकार जुन हाम्रो देशमा छ नि, होइन, के अरे स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भने सबभन्दा रमाइलो कुरा त के छ भनेदेखि तिनको जुरिस्डिक्सन के हो, कति काम गर्ने हो, कसले के गर्ने हो भन्ने कुरा नै प्रष्ट छैन। अझ खास गरी भन्यो भने प्रदेश सरकारको काम के हो, प्रदेश सरकारले कुन लेभलमा गएर जनतालाई सेवा दिने हो भन्ने कुरा त झनै प्रष्ट छैन। अहिले कि लोकल गभर्मेन्ट एक्टिभ छ कि होइन के अरे फेडरल गभर्मेन्ट एक्टिभ छ, त्यो दुईवटा गभर्मेन्ट मात्र छ, बिचको गभर्मेन्ट त शून्य छ। त्यो के कुरा मात्र आउँछ नि दिनदिनै मिडियामा सरकार भत्काएको र खेलेको, यसो गरेको उसो गरेको, मुख्यमन्त्री उसको पार्टीको भएको भन्ने कुरामा मात्र छ। यो बिल्कुलै एकदम चाहिँ नि सरकारको चाहिँ देशको चाहिँ यो खेर गएको लगानी, खेर गएको काम मात्र हो यो। यसले खास केही उपलब्धि दिएको जस्तो मलाई लाग्दैन।